मैले आफैले सम्झेँ कि भद्रपुरमा म जन्मेँ, हुर्केँ, बसेँ, बाहिर ल्याएर किन प्रायोजक खोज्ने, भित्रैबाट यहीँबाट गरौँ न भनेर मैले प्रायोजकबाट म अहिले गइरहेको छु। हुन त हामीले हस्ताक्षर गरिसक्यौँ, खालीमै गरेको छ, सायद दिपेश ढकालजीलाई सोद्धा हुन्छ होला, तर म आज मञ्चबाट भन्छु, मैले 31 लाख रुपियाँ पैसा दिएर यो फुटबललाई मैले अगाडि बढाइरहेको छु। हामीहरूले त हेर्नुहोस् व्यवसाय गरिएको छ, तपाईँहरूलाई सबैलाई थाहा छैन। हेर्नुहोस्, हिजो तपाईँहरूको अगाडि म सिडोकालीको मुखिया र खजान्ची खाएर हिँड्ने साथी, तर मलाई आज सरकारले 35,000 दिन्छ, म अहिले 9 करोड पैसा म महिनाको तलब दिनुपर्छ। हुन त फेरि हेर्नुहोस्, तपाईँहरू मेरो डक्टरको पनि कोही मित्र साथीहरू हुनुहुन्छ होला। एउटा कुरो मैले 6 महिनादेखि डक्टरको तलब दिएको छुइनँ, तर दिपकले 31 लाख दियो भने फेरि डक्टरले चाहिँ बेलामा मलाई मार्छन् नि, नभन्नु होला यो कुरो फेरि। किन भन्नुहुन्छ नि, त्यो आफ्नो पार्ट्स हो, समाजमा भएका राम्रा कामहरूलाई सपोर्ट गर्ने तपाईँ हामीले हो, कसले गर्ने त भन्नुहोस् त। तर एउटा कुरो नि, सबै अगर भद्रपुरका वासीहरूले एक एक रुपियाँ जम्मा गर्ने हो भने फेरि 2 वर्षपछि फुटबल आउँछ भन्ने भयो भने नि यहाँ 5 करोड पैसा उठ्छ। एक ठाउँमा हुने कुरोमा आफ्नो लोकालिटीमा केही भर पर्दो रहेछ। मैले चाहिँ एउटा अठोट के लिएको छु भनेदेखि भद्रपुरमा हुने कार्यक्रम, भद्रपुरमा हुने समाजसेवामा हामी प्रत्यक्ष संलग्न हुनुपर्छ भन्ने छ मलाई चाहिँ। चाहे मेरो व्यवसाय चलोस् या चाहे नचलोस्, चाहे म यसमा पैसा कमाऊँ या नकमाऊँ, दुई पैसा केही दिएर हामी सामाजिक व्यक्तित्व हुनुपर्छ भन्ने मेरो तर्क छ।
हाम्रो यो रकम खेलकुदको रकम एकमुष्ट रूपमा राखेको हुन्छ। अब त्यो अरू विधामा पनि खेलकुदका खर्चहरू निकै भएका छन्, हामीले हेर्न पाएका छैनौँ। यसपटक हामीले घाटा बजेट बनाएका छौँ। त्यसका बावजुद पनि यो भद्रपुर झापा गोल्ड कपलाई फर्स्ट प्रायोरिटी राखेर हामी बढीभन्दा बढी रकम छुट्याउँछौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। यो मेची रङ्गशाला भद्रपुरमा छ। मेची रङ्गशाला हाम्रो पूर्वको एउटा पहिचान हो, खेलकुदको क्षेत्रको एउटा उत्कृष्ट थलो हो। यो पहिचानलाई गिर्न दिनुहुन्न भन्ने मूल ध्येयका साथ हामी अगाडि बढेका छौँ। खेलकुद विकास समितिको अध्यक्षज्यूले भन्नुभएको छ, उहाँले घचघच्याउने काम गर्नुभएको छ। हामी सबैले त्यसलाई मनन गरेर हाम्रो 8 नम्बर वार्डको वडा सचिव, म नगर प्रमुख, अरू उपप्रमुख, हामी सबै बोर्डका साथीहरू सबैले त्यसलाई मनन गरेर हामीले यसलाई जीवन्त राख्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले त्यसको सुरुवात गऱ्यौँ र आज वास्तवमा सही कामको थालनी गरिएछ, उत्कृष्ट काममा हात हालिएछ भनेर गर्व गर्ने चाहिँ गर्व महसुस पनि भएको मैले अनुभूति गरेको छु।
We are the dreamers, the achievers, and the leaders. Come, join us today.
दोस्रो संस्करणको भद्रपुर झापा गोल्ड कपको मुख्य प्रायोजक सौर्य एयरलाइन्स तथा ओमसाई पाथिभरा हस्पिटल भद्रपुर रहेको छ। भद्रपुर स्थित होटल एयरपोर्टको सभाहलमा गम्भीर राई स्मृति संस्करण गोल्ड कपको मुख्य प्रायोजकका लागि गोल्ड कपका अध्यक्ष दिपेश ढकाल र सौर्य एयरलाइन्स तथा ओमसाई पाथिभरा हस्पिटलका अध्यक्ष दीपक कुमार पोखरेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। यो संस्करण पूर्व राष्ट्रिय खेलाडी गम्भीर राईको सम्मानस्वरूप गम्भीर राई स्मृति संस्करण सञ्चालन गर्न लागेको गोल्ड कपका अध्यक्ष ढकालले बताउनुभयो। मेची रङ्गशाला भद्रपुरमा यही फागुन 7 गतेदेखि 16 गतेसम्म सञ्चालन हुने प्रतियोगिताको प्रथम पुरस्कार 13 लाख रुपैयाँ रामरेखा तथा लक्ष्मण ढकालको स्मृतिबाट र दोस्रो पुरस्कार 7 लाख रुपैयाँ अन्तर्राष्ट्रिय झापाली समाजले प्रदान गरेको छ। गम्भीर राईका धर्मपत्नी रेखा अधिकारी राई र उनका परिवारले समेत प्रतियोगितामा सर्वोत्कृष्ट खेलाडी प्लेयर अफ the टुर्नामेन्टको पुरस्कार नगद 1,05,000 रुपैयाँ प्रदान गर्ने जनाइएको छ। आयोजक भद्रपुर ब्लेजर्स झापा 11 नेपालका विभागीय सहित 5वटा ए डिभिजन क्लब तथा भारत, भुटान र बङ्गलादेशका 3 विदेशी क्लबको सहभागितामा हुने प्रतियोगिता सम्पन्न गर्न करिब 1 करोड 78 लाख रुपैयाँ खर्च हुनेछ। रङ्गशालामा करिब 20,000 दर्शक बस्न सक्ने गरी स्थायी प्यारापिटको मर्मत तथा रङरोगन कार्य अन्तिम चरणमा पुगेको छ। त्यस्तै बाँसको अस्थायी प्यारापिट निर्माण कार्य पनि धमाधम भइरहेको गोल्ड कपका अध्यक्ष ढकालको भनाइ छ।
भद्रपुर झापा गोल्ड कपले 79 सालमा गर्दाखेरि त्यो भद्रपुर झापा गोल्ड कप गर्नुभन्दा अगाडि मेची रङ्गशालाको अवस्था साथै साथै जीर्ण अवस्थामा थियो। त्यतिखेर त्यहाँ रङ्गशाला छिर्दा पनि त्यहाँ काँसे घारी थियो, मान्छे पनि हराउने अवस्था थियो, त्यो गौचरणको अवस्थामा थियो। त्यो गौचरणको अवस्थालाई अहिले भद्रपुर झापा गोल्ड कपले 79 सालदेखि लिएर त्यो संरक्षक भद्रपुर झापा गोल्ड कप आएदेखि त्यो गोल्ड कपले गर्दाखेरि मेची रङ्गशालामा परिवर्तन भएको छ। फ्लड लाइट चाहियो भनेर माग्दै गरेका छौँ र हामी सबैतिर पुगेका छौँ, तर हामीलाई आश्वासन मात्रै छ, हाम्रो काम अहिलेसम्म भएको छैन। आज यो प्रेस मिडियाको मार्फत पनि कमसेकम त्यो सरकारी रङ्गशाला 2024 सालको रङ्गशाला हो, त्यो सरकारी रङ्गशाला म रिपिट गर्छु। अहिले हेर्दाखेरि एक दिन यो बिचमा हेर्दाखेरि अरू प्राइभेट रङ्गशाला पनि पैसा परेको छ, तर सरकारी रङ्गशालामा पैसा पर्ने अवस्था छैन। किन पर्दैन मलाई थाहा छैन, तर यो आवश्यक मेची रङ्गशालाले खोजेको छ, त्यो आवश्यक पुरा गरिदिन मलाई सरकारलाई हजुरलाई अनुरोध पनि गर्न चाहन्छु। र त्यस बिचमा हाम्रो आदरणीय नेता किशोर छिटौराज्यू जो हुनुहुन्छ, उहाँले गर्दाखेरि प्यारापिटमा 20 लाख रुपियाँको त्यहाँ प्यारापिट बनाएको छ। त्यति मात्रै हाम्रो 2 वर्षको प्रगति भनेको राज्य तर्फबाट गरिरहेको भने त्यति मात्रै हो, अरू सबै भद्रपुर झापा गोल्ड कपले गर्दै आइरहेको छ। र यो स्पोन्सर्स सौर्य एयरलाइन तथा ओमसाई पाथिभरा हस्पिटलको टाइटलमा यो गेम हुन गइरहेको छ। र विशेष धन्यवाद दीपक पोखरेलज्यूलाई, दाइलाई धन्यवाद दिन चाहन्छु। उहाँले खेल क्षेत्र मात्रै होइन, स्वास्थ्य, शिक्षा र भद्रपुर हरेक गतिविधिमा उहाँको भद्रपुरको लागि अब्बल नम्बरमा उहाँको नाम रहेको छ।